केही छ कि सबै कुरा ध्यान दिएर देखाएर सबैतिर सबैहरूलाई देखाएर अनि बल्ल सुरक्षित सिल लाउने हो। अघि मैले यो पित्तलको स्वस्तिक छाप भनेको थिएँ, यो यस्तो हुन्छ, यो चाहिँ खालि लाछा लाउनु मात्र परेको हुन्छ, अरू केमा पनि परेको हुन्न। यो चाहिँ तपाईँको त्यो मतदान सामग्रीमा यस्तो स्ट्याम्प प्याड एउटा छ र यस्तो तिनवटा छ। यो चाहिँ मतपत्र दिने ठाउँमा राख्ने, यसलाई चाहिँ यो मतपत्र जो मतदाताले त्यहाँ ल्याप्चे वा कोही त हस्ताक्षर गर्ने हुनसक्छ, त्यहाँ लेखात्मक र रेखात्मक दुइटै भनेको छ, त्यहाँ ल्याप्चे गर्ने ठाउँमा चाहिँ राख्ने हो। यो यहाँ पहिलो मतपत्र राख्ने ठाउँमा राख्ने होला हामीले। अनि यो चाहिँ मत सङ्केत गर्न र दुईवटा मतपत्र भए हुन्छ, यस्तो तिनवटा छ, दुईवटा चाहिँ मत सङ्केत गर्नलाई, एउटा चाहिँ त्यहाँ दोस्रो मतपत्र दिने ठाउँमा राख्नु होला। त्यसको इङ्क पनि दिएका छौँ हामीले पुग्ने गरिकन, यो पुग्छ दिनभरिलाई। यो अघि स्टिकरको कुरा गरेका छौँ हामीले। यो हरेक त्यो मतदाता सामग्रीमा यो चारवटा स्टिकर राखेका छौँ हामीले, दुईवटा कालो र दुईवटा रातो। यो चाहिने भनेको एउटा एउटा मात्रै हो। यसै गरी यसको यो यहाँ पछाडिपट्टि गम हुन्छ, यो ग्लु स्टिक लाउनु पर्दैन, यो आफै उप्किन्छ। यो हाम्रो हुलाक टिकट जस्तै हो, यो केही फरक पर्दैन, यो उप्किन्छ। त्यहाँ मतदाता पेटिकामा लेखेर
सकिया हो त्यो।
यो स्टिकर निकालेर मतपत्रमा टाँस्ने, मतदान केन्द्रको नाम लेख्ने। अनि तपाईँहरूले मतपेटिकामा चाहिँ मतदान केन्द्रको नाम नलेखिदिनु होला। जस्तै भोलि यहाँहरूले बुझ्ने बेलामा त्यहाँ हेर्नुहुन्छ मतपेटिकामा जम्मै पुरा अब कहाँ गयो त्यो मतपेटिकाको नाम त, तर त्यसले फरक पार्दैन, ढुक्क हुनुहोस्। त्यहाँ चाहिँ मतपेटिकामा मार्करले त्यो मतदान केन्द्रको नाम नलेख्नु होला। यसरी एउटा एउटा बाँडो हेर बेला लगाउनु होला। त्यहाँबाट बाहिर निस्किने त्यो चाहिँ अब त्यहाँ तपाईँको मतदान केन्द्रको अवस्था अनुसार बनाउनु होला। त्यहाँनिर दुईवटा पुवाल छ, एउटा पुवालमा त्यो अड्क्यो भने त्यहाँ अड्किन्न निस्किहाल्छ, त्यहाँ गएर ध्यान दिनु होला त्यो अर्कोमा अड्किन्न।
ल एकछिन उ गरौँ त।
ल आउनु न, आउनु, एक दुईजना आउनु, यसो नमुना अभ्यास पनि गरौँ। यहाँ मतपत्रमा कस्तो हुँदो रहेछ हेर्नु होला, भोलि तपाईँहरूलाई नै सहज हुन्छ। यहाँ मतपत्रमा के के कुरा लेख्ने, के के कुरा लेख्नु बाँकी छ भनेर। आउनुहोस् आउनुहोस्, त्यही डोरीमै लगाउनु न सर, हाल्यो भने तपाईँको त्यो लक हुन्न क्या,
ल मेरो फोटो पनि
उल्टा हाल्यो भने लक।
हो। ल तपाईँ यहाँ बस्नु न।
स्केल थियो यहाँ कहाँ गयो? एउटा स्केल चाहियो यहाँ, कहाँ राखेको स्केल? स्केल कहाँ गयो भन्ने मोबाइल हुन्छ सर चारवटा स्केलले च्याप्ने। माथिको त अटोमेटिक मिल्दैन। मतदान गर्नुहुन्छ यो गोप्य मतदान हो फेरि यहाँ अब देखाउनु पाइँदैन नि फेरि मतदान, त्यो बदल हुन्छ, त्यो मतपत्र खसाउन मिल्दैन भित्र।